Welcome धनमाया युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु भन्दै साथीहरू, हजुरहरूको माझ आइसक्यो न्यू भिडियो, न्यू भ्लग लिएर। साथीहरू, भ्लग के हो, आज एउटा कटहर तरकारीको रेसिपी लिएर आउँदैछु। मेरो कहिले पकाउने कहिले यताउति भिडियो आइरहेको छु साथीहरू। यस्तै भिडियो भए पनि हजुरहरूले सदा चाहिँ माया दिनुहोला, सधैँ माया साथ सपोर्ट दिनुहुन्छ। धेरै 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 मनमुटुदेखि नै धन्यवाद हजुरहरू सम्पूर्णलाई। अनि धेरै धेरै माया, धेरै धेरै सम्झना मेरो देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण सम्पूर्णलाई धेरै माया धेरै सम्झना। मेरो भिडियो हेर्नु भएर साथ दिनुहुन्छ हजुरहरूले, धेरै धेरै माया। अनि साथीहरू, मेरो चाहिँ आज के को भिडियो भने हल्लियो होला फेरि। आज चाहिँ मैले कटहरको अब कटहर तरकारीको त प्राय भिडियो त देखेको छु मैले नि बनाएको होइन, मैले नि अब बनाएर देखाउँदैछु। हल्का भएन होइन, भिडियो केही छैन, यसो बनाएको नि। यस्तै माया गरिदिनु होला यस्तै भिडियोलाई। हजुरहरूले नि बनाएर खानु भएको छ कि छैन भन्नु होला। प्रायःले खानुहुन्छ होइन यो कटहर, ज्याकफ्रुट कटहरको तरकारी बनाउँदैछु। भिडियो चाहिँ मेरो यस्तै छ, हेर्दै साथ सपोर्ट दिनु होला है साथीहरू। साथीहरू, मैले चाहिँ अब तासेको चाहिँ के भिडियो बनाउनु के लाग्यो होइन, मैले चाहिँ यस्तो गर्छु नि त, नउसिनिकन पकायो भने अलिक टाइम लाग्छ यसलाई होइन। नउसिनिकन पकाउँदा चाहिँ स्वाद आएको हुन्छ भन्छ होइन। मैले चाहिँ हाफ बोइल मात्रै हानेको छ कि यसलाई सिटी। अब तासेको पनि भिडियो अलिकति देखाउनु पर्ने, हल्लिन थालेको। अनि म तासिँदैछु ल, यसरी तासिनुपर्छ होइन। मेरो चाहिँ हात देब्रेदेखि नै चल्छ है फेरि गाइज। अलि यस्तो पोख्रो फालेन भने नि मिठो लाग्दैन कि कस्तो लाग्छ। तासिँदैछु है मैले चाहिँ, यति तास्यो। यो तरकारी खाने चाहिँ फेरि मेरो बच्चाहरूले अलिअलि मात्र खान्छ, म एक्लै हो। मैले आधी ठिक्कको आधी मात्रै उसिनेको कि यतिको मात्रै भिडियो बनाउनु थालेको। मैले यस्तो तासेर यस्तो निकालेँ। अब यसलाई काटकुट गरेर देखाउँछु ल साथीहरू। साथीहरू, मैले चाहिँ कटकुट यस्तो पारिसक्यो। मैले हाफ बोइल मात्र हानेको कि सिटी, 2-3 सिटी। अब आगोमा भएको दाउरा हाल्दै पकाउँदै गर्नु होइन। ग्यास चाहिँ हिजो त हावा आइरहेको छ, अनि यसलाई त बेर पकाउनु पर्छ, कटहर पाक्नु त टाइम लाग्छ नि त। त्यही भएर मैले चाहिँ हाफ बोइल 3 सिटी जति लगाइदिएको। अब ठुलै भए त अलिक धेरै नै लाउनुपर्छ। अब म मात्रै खानु छ नि त, अनि त्यो ठिक्कको पनि हाफ पकाउन थालेको छु मैले। अनि जोगाउनु त परेको नि होइन साथीहरू, ग्यास कस्तो गाह्रो छ, महँगो छ, अनि हावा आएर कस्तो तनाव छ होइन। त्यही भएर अब मैले 3 सिटी लगाएर यस्तो बनाएको छु। केलाको पनि हालेको छु, हेर्दै गर्नु होला है त। यसको कोया नि फाल्नुपर्छ नि फेरि, कोया, यसको कोया नि फाल्नुपर्छ नि साथीहरू है। मैले यति निकालेँ। अब यसलाई टुक्रा टुक्रा मासु जस्तै बनाउँछु ल। साथीहरू, मैले चाहिँ पिस पिसमा काटेँ। मेरो अब खाना पनि पाक्दैछ, दाल पाकिसक्यो। यसलाई नै ग्रेभी बनाएर पकाउँछु, हेर्दै गर्नु होला है। अनि मैले चाहिँ यहाँ टमाटर अनि यहाँ प्याज अनि लसुन र मसला पिसेर पेस्ट बनाएँ। अब तरकारी थोरै छ, थोरै नै पिसेँ होइन। तरकारीभन्दा धेरै मसला हाल्दा नि मिठो लाग्दैन। खोर्सानी चाहिँ मेरो थरी थरीको छ है साथीहरू, डल्ले। अस्ति प्याजमा रोपेको चाहिँ यो ठुलो खालको परेछ, पोहोर प्याजसँग रोपेको चाहिँ लाम्चे खालको परेछ ग्रिन। अनि डल्ले अर्को बडे पनि छ। यो टिपेको चाहिँ भिडियो बनाएन मैले। अनि यो तयारी हुँदैछ, हेर्दै गर्नु होला है साथीहरू भिडियो। के के मसला भने नि साथीहरू, अब तरकारी यति छ, धेरै त के हाल्नु होइन, ठिक्क ठिक्क। उयो कालो कालो देख्ने चाहिँ मरिच, लवङ, सुकमेलको धुलो है, धनियाँ पनि। अनि यहाँ चाहिँ धनियाँ मसलाको धुलो हल्का हाल्नु पऱ्यो नि। यहाँ चाहिँ मसला र लसुन मात्र पिसेको छ नि त, अनि यो टमाटर भयो। अनि यहाँ चाहिँ यो झान्ने है। अनि यो अरू अरू भेजिटेबलतिर चाहिँ तरकारीमा प्याज मासु नै हुनुपर्छ है। मासुमा चाहिँ कुखुरामा चाहिँ अलि काँचो मनपर्छ प्याज, खसी मासु पनि काँचो मन पर्दैन मलाई चाहिँ। प्याज मैले चाहिँ यस्तो बनाउँदैछु। यो चाहिँ अब पाक्न दिने। सिटी गइसक्यो मेरो। टमाटर पनि यत्तिकै पाक्दैछ, टमाटर यत्तिकै पाक्दैछ। मैले चाहिँ लसुन र मसला पिसेको पेस्ट पनि हालेँ, सबै पाक्न दिएँ। लसुन र पेस्ट पनि हालेँ अनि गरम मसला पनि हालेँ, सबै पाक्न दिएँ। एकछिन छोपेँ, यो मसला चट्ट पाक्न दिनुपर्छ क्या। मसलाले पाक्दै आहा मक मक बस्न आउँदैछ है। मैले कटहरलाई पनि हालेँ है, सेतो देखेको छ, येल्लो बनाउँछु ल। यम्मी देखिरहेछ है। यस्तो यस्तो बनाउँदैछु है मैले कटहरलाई। मैले कुकरमा हाफ बोइल मात्रै गरेको छु त। अब यसलाई के गर्नुपर्छ भने भित्र छोप्यो होइन, ठ्याप्प पानी, ठिक्क पानी हालेर ग्रेभी बनाउने है। ठिक्क पानी हालेर ग्रेभी, हल्का पानी हालेर मैले छोप्यो। अहिले मेरो तरकारी कस्तो बनिन्छ हेर्दै गर्नु होला है। मैले चाहिँ तरकारी यत्तिका ग्रेभी ग्रेभी बनाएँ, मलाई यस्तो मनपर्छ। पाकिसक्यो नि त, धेरै लतक पाकेको पनि मन पर्दैन क्या, मासु चाहिँ चोक्टो चोक्टो मनपर्छ। यस्तो बनाइसकेँ। अब हजुरहरूले मेरो भिडियो हेर्नुभएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया। तरकारी चाहिँ यसरी यम्मी हुँदैछ है साथीहरू, मिठो बस्ना छ। अनि न्यू साथीहरू हुनुहुन्छ भने जोडिँदै गर्न सक्नुहुन्छ, कमेन्ट छोड्न सक्नुहुन्छ, मलाई सब्सक्राइब गरेर नोटि अलमा राखिदिनु होला होइन। हजुरहरूको माझ म पनि।